दर्शकवृन्द, यति बेला डिस्पोजल टोली आइसकेको छ र डिस्पोजल टोलीसँगै नेपाल प्रहरी पनि यहाँ खटिरहेको छ र केही दिन अगाडि मात्र मोरङको उर्लाबारीबाट नै केही विप्लव नेतृत्वका कार्यकर्ताहरूलाई पक्रिएको थियो प्रहरीले र हतियारसहित पक्राउ परेको थियो। दर्शकवृन्द, यो पूर्व पश्चिम राजमार्गले गर्दाखेरि यति बेला बाटो बन्द गरिएको छ र डिस्पोजल टोली आइसकेको छ र डिस्पोजल टोलीले यो शङ्कास्पद वस्तुलाई डिस्पोज गर्ने तयारी गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ र यहाँ विशेष गरेर नेपाल प्रहरी र नेपाली सेनाले यसलाई हेरिरहेको छ र हामी तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ डिस्पोजल टोलीले जुन कपडा हुन्छ डिस्पोज गर्दाखेरि लाउने, अलिकति यो सुरक्षाको हिसाबले प्रोटेक्ट पनि गर्ने गर्दछ यो पहिरनले चाहिँ। र यो पहिरन पहिरेर यति बेला सुरक्षाकर्मी शङ्कास्पद वस्तु भएको स्थानतर्फ अगाडि बढ्न गइरहेका छ र पूर्व पश्चिम राजमार्गमा यति बेला आवत जावत ठप्प गरिएको छ र शङ्कास्पद वस्तु बम नै हो भन्ने पनि अहिलेसम्म खुलिसकेको छैन। त्यो के रहेको छ अब यहाँबाट सेना उक्त स्थानमा गइसके पछाडि थाहा हुनेछ र हामी तपाईँलाई यो मोरङको उर्लाबारीबाट देखाइरहेका छौँ।
सर्दै जानु, अघि त्यहाँ बस्नु भएको थियो, फेरि यता आउनुभयो, यस्तै हो। जति भने नि अब समस्या त हामीलाई छ, हजुरहरूलाई त केही छैन। सुरक्षाकर्मीलाई गाह्रो छ। नसर्नुहोस् न हो, यतै आउनुहोस् न, यतै आउनुहोस्, त्यहाँबाट पनि देखिन्छ त।
त्यता नजानुहोस् न हौ सर, यतै बस्नु न, भनेको मान्नु। बन्द गर्नुहोस् है सरहरू, राख्नु क्यामेरा बन्द गर्नु। के गर्नु भनेको सर, यता
दर्शकबिन, डिस्पोजल टोली यति बेला शङ्कास्पद वस्तु भएको ठाउँमा पुगेको छ र यहाँबाट हेर्दाखेरि चाहिँ उक्त शङ्कास्पद वस्तुहरू केही नभएर सामान्य फोहोरलाई राखिएको जस्तो देखिन्छ। यद्यपि त्यहाँ के रहेको छ यहाँबाट हामी यकिन गर्न सक्दैनौँ।
ल भयो, अब एकछिन बन्द गर्नु रे।
नहान्नु भयो अरे, पतिले हानेर पठाउँछ, देख्दा पनि देखिँदो रहेछ।
आउन दिए पनि आउनै हुँदैन त, यस्तो डेलिकेट चिज हो नि त। कति बेला के हुन्छ यो कसैले केही भन्नै सक्दैन।
अनुसार चाहिँ जति पढिदिनु पऱ्यो अझै पढिदिन्छ अरे।
अलिक पड्क्यो भए मजा आउँथ्यो भन्नु, झन् जितो मितो हुन्थ्यो, ठिकै छ। योभन्दा ठुलो
पड्काउँदैन, सक्यो।
अँ।
सक्यो, त्यो भाँडै गइसक्यो।
कहाँनिर? पछाडि के उता पथरीतिर कि उता बाहिरतिर?
होइन, कहाँ सकिनु, ऊ गएकै छैन तिनीहरू, के छ के छैन। उनीहरू गएर त्यहाँ सबै हेरिसकेपछि मात्र लिएर जाने।
के थियो सर, भन्न मिल्छ के? उहाँ सोध्नु नआयो।
सर।
Excuse me sir.
Sir.
खिच्नु होला सर, माइन्ड नगर्नुहोस् है, खिच्नु मिल्दैन ल।
सर तपाईँले त हेर्नुभयो नि त, के थियो?
नै त्यो मेरो सरलाई भन्नुहोस्, हामीले केही पनि मिल्दैन बोल्नलाई।
के भन्न मिल्दैन? हो, के भन्न मिल्दैन है? तपाईँको सरले केही भन्नु भएन र त तपाईँलाई सोधेको सर।
यसले चाहिँ अन्त ठुलो क्षति कस्तो गर्दैन थियो त, अब केही भन्न सकिँदैन। तर एकदम सामान्य किसिमको मान्छेलाई आतङ्कित पार्नको लागि चाहिँ अक्स बम बनाएर राखेको अहिले सुरुमा चाहियो।
जनतालाई योसँग
कुन बम भन्नुभयो सर? के भन्नुभयो?
अक्स
जस्तै जनता यो यस्तो खालको प्रविधिबाट भ्रमित नहुँदा हुन्छ।
नहुँदा हुन्छ यो सामान्य किसिमको।
Thank you sir.